केन्द्र सरकारले आवश्यक बजेटै नदिएको गुनासो गर्ने प्रदेश र स्थानीय तहले विकास निर्माणका काम गर्नुपर्ने रकम अन्यत्रै खर्च गर्न थालेपछि 40 अर्ब अनुदान केन्द्रमै खिच्न थालिएको छ। लक्षित कामको साटो आफूखुशी खर्च गर्न खोजेका कारण प्रदेश र स्थानीय तहबाट संघीय सरकारले 24 अर्ब रुपैयाँ फिर्ता गराइसकेको छ भने थप 16 अर्ब रुपैयाँ फिर्ता गराउने क्रममै छ।
केन्द्र सरकारले गत आर्थिक वर्ष दिएको अनुदानमध्ये प्रदेश एक सरकारलाई 4 अर्ब 62 करोड 84 लाख रुपियाँ फिर्ता गर्न लगाएको छ। यस्तै बागमती प्रदेशले 2 अर्ब 94 करोड, प्रदेश 2ले 2 अर्ब 85 करोड 97 लाख, कर्णाली प्रदेशले 2 अर्ब 49 करोड, सुदूरपश्चिम प्रदेशले 2 अर्ब 28 करोड र गण्डकी प्रदेश सरकारले 88 करोड 63 लाख रुपियाँ फिर्ता गरेका छन्। विकास निर्माणका लागि दिएको अनुदान केन्द्रले प्रदेश सरकारबाट मात्र होइन, स्थानीय तहबाट पनि फिर्ता गराएको छ। गत आर्थिक वर्ष दिएको मध्ये 253 स्थानीय तहबाट 8 अर्ब रुपियाँ सङ्घीय सञ्चित कोषमा फिर्ता गराइसकेको छ। लक्षित काममा खर्च नै नगरेको र आफूखुशी खर्च गर्न खोजेको कारण अनुदान फिर्ता गराएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ।
5 नम्बर प्रदेश बाहेक अरूबाट फिर्ता आइसकेको छ। 5 नम्बरको पनि आउने क्रम छ। त्यस्तै स्थानीय तह 753 मध्ये चाहिँ 500वटाबाट चाहिँ आउन बाँकी छ। लगभग 20 अर्ब जति आउँछ भन्ने हामीलाई लागेको छ, हाम्रो अनुमान, प्रारम्भिक अनुमान छ। त्यसमध्ये 8 अर्ब जति आइसकेको छ, अरू आउने क्रम बाँकी छ।
केन्द्र सरकारले प्रदेश र स्थानीय तहलाई समपूरक, सशर्त, वित्तीय समानीकरण र विशेष गरी 4 शीर्षकमा अनुदान दिन्छ। त्यो अनुदानलाई आधार मानेर प्रदेश र स्थानीय तहले बजेट बनाउँछन्। केन्द्रले दिएको बजेट प्रदेश र स्थानीय तहले आफूखुशी खर्च गर्न भने पाउँदैनन्। लक्षित काममा नै खर्च गर्नुपर्छ, तर लक्षित कामको साटो आफूखुशी खर्च गर्न खोजेपछि 6वटा प्रदेश र 253 स्थानीय तहबाट गत आर्थिक वर्षको 24 अर्ब रुपियाँ सङ्घीय सरकारले फिर्ता गराइसकेको छ। प्रदेश 5बाट 3 अर्ब 71 करोड तथा 500 स्थानीय तहबाट 12 अर्ब रुपियाँ फिर्ता गराउन ताकेता भइरहेको छ। कतिपय स्थानीय तहले कुन परियोजनामा खर्च गर्ने भन्ने थाहा नपाई अनुदान नै खर्च नगरेको पाइएको छ।
अलिकति योजना र बजेटिङको पार्टमा पनि हो, हामी योजना बनाउँदाखेरि अलि महत्त्वाकांक्षी पनि हुन्छौँ, अनि संयन्त्र पनि छैन, अलिकति क्षमता पनि छैन, अनि कतिपय ठाउँमा चाहिँ अलिकति अलमल जस्तो, स्थानीय तहमा चाहिँ अलमल जस्तो पनि हामी देख्छौँ। र कतिपय ठाउँमा चाहिँ यो एकाउन्ट्सको स्टाफ वा इन्जिनियरिङ स्टाफहरू पनि पुरा छैन, दरबन्दी पनि जाने क्रममा छ। यसले गर्दाखेरि चाहिँ निर्वाचित जनप्रतिनिधिहरूमा असाध्यै उत्साहको साथ काम गर्छु भन्ने भावनाबाट बजेट कार्यक्रम आउँछ, तर कार्यान्वयनको बेलामा चाहिँ स्टाफको मोटिभेसनको कुराहरू, क्षमताको कुराहरू, आन्तरिक विवादको कुराहरू, यी सबै कुराहरूको कारणबाट चाहिँ अलिकति ल्यागिङ भएको हामीले पाउँछौँ।
केन्द्र सरकारले खास गरी मझौला र साना आयोजना कार्यान्वयनका लागि अनुदान दिन्छ। एकै आर्थिक वर्षको 40 अर्ब रुपियाँ अनुदान फिर्ताले प्रदेश र स्थानीय तहमा विकास निर्माणका काम प्राथमिकतामै नरहेको प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।